नमस्कार सर मिसहरू, स्वागत छ हाम्रो युट्युब च्यानल एनिमल साइन्स पिएससीमा। आज पनि म पुनः तपाईहरुको माझमा 20+ प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, ऊन काट्दा भेडामा कुन रोग सर्न सक्दछ? अप्सन ए खोरेत, अप्सन बी भ्यागुते, अप्सन सी चरचरे, अप्सन डी खोरेत। सही उत्तर रहेको छ अप्सन सी चरचरे। प्रश्न नम्बर 2, श्वास प्रश्वासको माध्यमबाट तलका मध्ये कुन रोग सर्न सक्दछ? अप्सन ए गम्बारो, अप्सन बी क्षयरोग, अप्सन सी चरचरे, अप्सन डी खुरकुइने। सही उत्तर रहेको छ अप्सन ए गम्बारो। प्रश्न नम्बर 3, भ्यागुते रोगले मुख्यतः जनावरको कुन अङ्गमा सबैभन्दा बढी असर गर्दछ? अप्सन ए कलेजो, अप्सन बी मृगौला, अप्सन सी फोक्सो तथा श्वासनली, अप्सन डी छाला। सही उत्तर रहेको छ अप्सन सी फोक्सो तथा श्वासनली। प्रश्न नम्बर 3, माल्टा फिभर भनेर कुन रोगलाई चिनिन्छ? अप्सन ए क्षयरोग, अप्सन बी पटके रोग, अप्सन सी खुरकुहिने रोग, अप्सन डी ब्रुसेलोसिस। सही उत्तर रहेको छ अप्सन डी ब्रुसेलोसिस। प्रश्न नम्बर 5, थुनेलो रोगको रोकथामको लागि थुनलाई कुन सोलुसनमा डुबाउनु पर्दछ? Option A 2%, option be 5% isolation solution, option C 1%, option D सबै। सही उत्तर रहेको छ अप्सन सी 1%को सोलुसनमा। प्रश्न नम्बर 6, जोन्स डिजिजले मुख्यतः कुन जनावरलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए बाख्रा, अप्सन बी गाई भैँसी, अप्सन सी बङ्गुर, अप्सन डी हात्ती। सही उत्तर रहेको छ अप्सन बी गाई भैँसी। प्रश्न नम्बर 7, छमासे रोगले मुख्यतः कुन जनावरलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए घोडा, अप्सन बी भेडा बाख्रा, अप्सन सी गाई, अप्सन डी बङ्गुर। सही उत्तर रहेको छ अप्सन बी भेडा बाख्रा। प्रश्न नम्बर 8, बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078मा ऐन भन्नाले कुन ऐनलाई बुझिन्छ? अप्सन ए बर्ड फ्लू नियन्त्रण आदेश 2064, अप्सन बी पशु बधशाला तथा मासु जाँच ऐन 2055, अप्सन सी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, अप्सन डी कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन सी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055। प्रश्न नम्बर 9, एक स्वास्थ्य रणनीति 2076 को उद्देश्य कुन हो? अप्सन ए समन्वय र सहकार्यका लागि बहुपक्षीय सरोकारवालाबीच सञ्जाल स्थापना गर्ने, अप्सन बी महामारीहरूको समयमै पहिचान र सूचना प्रणालीलाई सुदृढ गर्ने, अप्सन सी पूर्व तयारी र प्रतिकार्य गर्न बहुपक्षीय सरोकारवालाको क्षमता विकास गर्ने, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, राष्ट्रिय पशुपन्छी नीति प्रजनन नीतिले पहाडमा कुनै पनि नस्लको पहिचान नभएका गाईहरूमा कुन नस्लको साँढेसँग प्रजनन गराउने रणनीति लिएको छ? Option A Jersey, Option B Holstein, option C Haryana, option D Jersey र होल्स्टियन। सही उत्तर रहेको छ अप्सन डी जर्सी र होल्स्टियन। प्रश्न नम्बर 11, पशु वधशाला तथा मासु जाँच प्राविधिक निर्देशिका कहिले जारी भएको हो? अप्सन ए 2064 3 महिना 6 गते, अप्सन बी 2063 4 महिना 1 गते, अप्सन बी विक्रम सम्वत 2062 1 महिना 1 गते, अप्सन डी 2061 12 महिना 1 गते। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2064 3 महिना 6 गते। प्रश्न नम्बर 12, पशु वधशालाभित्र काम गर्ने कामदारको स्वास्थ्य जाँच कति समयको फरकमा गरिन्छ? अप्सन ए 2 महिनाको फरकमा, अप्सन बी 6 महिनाको फरकमा, अप्सन सी 4 महिनाको फरकमा, अप्सन डी 8 महिनाको फरकमा। सही उत्तर रहेको छ अप्सन बी 6 महिनाको फरकमा। प्रश्न नम्बर 13, पशु ढुवानी मापदण्ड कति सालमा जारी भएको हो? Option A Vikram Samvat 2062, option B Vikram Samvat 2064, option C Vikram Samvat 2066, option D Vikram Samvat 2068। सही उत्तर रहेको छ विक्रम सम्वत 2064। प्रश्न नम्बर 14, वध गरिने राँगो भैँसीको जाँच गरे बापत प्रति गोटा कति रुपैयाँ शुल्क लाग्दछ? अप्सन ए 10 रुपैयाँ, अप्सन बी 15 रुपैयाँ, अप्सन सी 20 रुपैयाँ, अप्सन डी 25 रुपैयाँ। सही उत्तर रहेको छ अप्सन डी 25 रुपैयाँ। प्रश्न नम्बर 15, पशुपन्छी तथा मत्स्य क्षेत्रको विकासमा कृषि सडकको भूमिका के रहन्छ? अप्सन ए कृषिजन्य व्यवसायमा आवश्यक पर्ने सामग्री ल्याउन, अप्सन बी उत्पादित बजार वस्तुलाई बजारसम्म लैजान, अप्सन सी कृषि पर्यटन प्रवर्धन गर्न, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, कृषक तालिमको विषय केमा आधारित हुन्छ? अप्सन ए उपलब्ध स्रोत र साधनमा, अप्सन बी कृषकको चाहना र आवश्यकतामा, अप्सन सी प्रशिक्षकको लक्ष्यमा, अप्सन डी कार्यक्रमको प्रगतिमा। सही उत्तर रहेको छ अप्सन बी कृषकहरूको चाहना र आवश्यकतामा। प्रश्न नम्बर 17, समूहले पूर्ण रूपमा विकास र स्थायित्वका लागि कति चरण पार गर्नुपर्दछ? अप्सन ए एकवटा चरण, अप्सन बी दुईवटा चरण, अप्सन सी तिनवटा चरण, अप्सन डी चारवटा चरण। सही उत्तर रहेको छ अप्सन डी चारवटा चरण। प्रश्न नम्बर 18, कृषक तालिम तथा भ्रमण कुन प्रकारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन ए माथिका सबै। प्रश्न नम्बर 19, तलका मध्ये कस्तो अवस्थामा प्रसार प्रभावकारी हुन्छ? अप्सन ए कृषकको मागमा आधारित भएमा, अप्सन बी अनुदानमा आधारित भएमा, अप्सन सी कृषकलाई भ्रमण गराएमा, अप्सन डी कृषकलाई मनोरञ्जन गराएमा। सही उत्तर रहेको छ अप्सन ए कृषकको मागमा आधारित भएमा। प्रश्न नम्बर 20, ब्रिटिस सरकारको सहयोगमा कृषि अनुसन्धान केन्द्र लुम्ले र पाखरीबासद्वारा खेती प्रणाली अनुसन्धान र प्रसार पद्धतिको सुरुवात कहिलेदेखि भएको थियो? अप्सन ए आर्थिक वर्ष 2041-42, अप्सन बी आर्थिक वर्ष 2044-42-43, अप्सन सी आर्थिक वर्ष 2043-44, अप्सन डी आर्थिक वर्ष 2044-45। सही उत्तर रहेको छ अप्सन ए आर्थिक वर्ष 2041-42। प्रश्न नम्बर 21, नेपालको निजी क्षेत्रलाई कृषि क्षेत्रको विकासमा प्रमुख साझेदारीको रूपमा समेट्ने गरी कुन नीतिमा सम्बोधन गरिएको छ? अप्सन ए सार्वजनिक निजी साझेदारी नीति 2072, अप्सन बी राष्ट्रिय चिया नीति 2057 र राष्ट्रिय प्रतिनिधि कफी नीति 2060, अप्सन सी राष्ट्रिय मल नीति 2058। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, कृषि तथा पशुजन्य वस्तुको उत्पादन लागत निकाल्नु किन आवश्यक छ? अप्सन ए उत्पादित बाली वस्तुको मूल्य निर्धारण गर्न, अप्सन बी वैकल्पिक बाली वस्तुको छनौट गर्न, अप्सन सी माथिका सबै, अप्सन डी प्रति एकाइ लागत थाहा पाउन। सही उत्तर रहेको छ अप्सन सी माथिका सबै। प्रश्न नम्बर 23, व्यावसायिक कृषि तथा पशुपन्छी कर्जाको अधिकतम सीमा कति रहेको छ? Option A 5 crore, option B 7 crore, option D 10 crore, option D 15 crore. यसको सही उत्तर साथीहरूले कमेन्टमा छोड्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। हाम्रो भिडियोलाई मन पराउनुहुन्छ भने बाँकी भिडियोहरू हेर्नको लागि सब्सक्राइब बटनलाई थिच्दै छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।